एउटै बाली तर कसैले चाहिँ मनज्ञ आम्दानी लिएर मुनाफा लिने, रमाउने र कोही किसानको खेतमा डोजर चलाउनु पर्ने, निराशा हुनुपर्ने, यो किन त? आज किसानलाई त्यही पुरानै श्रम, त्यही जमिन, त्यही लगानी र त्यही बजारबाट सामान्य अवस्थाभन्दा पनि दोब्बर तेब्बर उत्पादन कसरी लिन सकिन्छ र त्यसको मुनाफा कसरी लिन सकिन्छ भन्ने विषयमा रामबाण भन्न गइरहेको छु। त्यो रामबाण हो बजारमुखी बाली पात्रो। बजारमुखी बाली पात्रो भनेको के हो त? के यो चाहिँ सामान्य बाली पात्रो हो त? यो होइन। बजारको माग र क्षमता र हाम्रो बालीको उक्त बजारले दिने मूल्यको सही अनुमान लगाएर हाम्रो हावापानी, हाम्रो यहाँको भूगोल, यहाँको प्रवृत्ति र उत्पादन क्षमतालाई सही मूल्याङ्कन, सही विश्लेषण गरेर कहिले रोप्ने, कहिले यसको उत्पादन लिने र कहिले बजारमा पुर्याउने र बेच्ने भन्ने स्पष्ट योजना बनाउनु नै बजारमुखी बाली पात्रो हो। बजारमुखी बाली पात्रो बनाउने विधि। सर्वप्रथम त हजुरको बजारमा बढी माग भएको बाली छनोट गर्न हजुरले आवश्यक हुन्छ र त्यो बाली चाहिँ हजुरको भूगोल सुहाउँदो, मौसम सुहाउँदो हुन आवश्यक छ। दोस्रो, उक्त छनोट गरिएको बाली कुन बेला उत्पादन गर्दाखेरि मनज्ञ आम्दानी हुन्छ भन्ने कुराहरू बुझ्न आवश्यक छ। तेस्रो, उक्त तरकारीको बालीको जात चाहिँ छनोट गर्न आवश्यक छ। त्यसै गरी चौथोमा उक्त जातको उत्पादन लिने अवधि बुझ्न पनि आवश्यक छ। पाँचौँमा कुन समयमा कुन बालीको उत्पादन लिने भन्ने कुराहरूको लक्ष्य लिन आवश्यक छ। उदाहरणको लागि मानौँ एकजना इलामका किसानले असोज 10 गते अर्थात् दसैँको नजिकको बेला पारेर चाहिँ काउली खेती गर्ने योजना बनाउनु भयो। सबैभन्दा पहिला त उहाँले उक्त ठाउँ समुद्री सतहबाट कति मिटर हाइटसम्म छ, उचाइमा छ भन्ने कुराहरू चाहिँ बुझ्न आवश्यक हुन्छ। कस्तो किसिमको मौसम छ भन्ने कुराहरू बुझ्नु पर्दछ। जस्तै इलामको सूर्योदय नगरपालिकामा उहाँको स्थान पर्छ भने 1500 मिटरको हाइटमा छ र गर्मियामा पनि हल्का चिसो मौसम छ भने चाहिँ त्यो काउलीको लागि उपयुक्त हुनसक्छ। त्यसपछि उक्त ठाउँको भूगोल, बजार र दसैँमा पाउने मूल्यको आदि कुराहरू चाहिँ ध्यान दिनुपर्दछ। छनौट गरिएको बालीहरूको जात पत्ता लगाउने, जस्तै व्हाइट टप, यस्ता जातहरू पत्ता लगाउनको लागि नजिकको विज्ञ केन्द्र वा विज्ञहरूको चाहिँ सुझाव लिने। उक्त जातको बाली टिप्ने अवधि बिरुवा रोपेको दिनबाट कति छ भनेर पत्ता लगाउने, जस्तै व्हाइट टप काउलीको 60 देखि 65 दिन। र अन्त्यमा चाहिँ कुन समयमा उत्पादन गर्दा राम्रो मूल्य पाइन्छ र बढी खपत हुन्छ त्यो समय पत्ता लगाउनको लागि कृषि बजार p1.gov.np भन्ने हजुरले चाहिँ कोशी प्रदेश अन्तर्गतको चाहिँ एउटा हजुरले साइट हेर्न सक्नुहुन्छ। त्यसमा हजुरले काउली लगायत अन्य विभिन्न बालीहरूको चाहिँ हजुरले दैनिक मूल्य, मूल्यको ट्रेन्ड मासिक रूपमा लगायत चाहिँ वार्षिक रूपमा चाहिँ त्यहाँ चाहिँ ट्रेन्ड हेर्न सकिन्छ र त्यो ट्रेन्डलाई एनालाइसिस गरेर, विश्लेषण गरेर हामीले चाहिँ दसैँको अवधिमा चाहिँ कति मूल्य चलिरहेको रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी हामीले देखाएको जस्तै गरी सामान्य रूपले चाहिँ हामीले बाली पात्रो बनाउन सक्छौँ। हामीले छनौट गरेको जुन काउलीको जात छ 60 देखि 65 दिन उत्पादन हुने जात, त्योभन्दा 25 दिन अगावै हामीले नर्सरी रेडी गर्दछौँ। नर्सरीमा हामीले चाहिँ बेर्ना रेडी गरिसकेपछि श्रावण 5 गते हामीले लगायौँ भने हामीले फलस्वरूप असार 10 गते चाहिँ हामीले यसको उत्पादन लिन सक्दछौँ। यसरी हामीले देखाइएको तल देखाइएको जस्तै गरी हामीले चाहिँ एउटा बाली पात्रो चाहिँ तयार पार्न सक्छौँ। यस बाली पात्रोमा चाहिँ विभिन्न क्रियाकलापहरू यसरी हामीले समेट्न सक्छौँ र हामीले लगाइएका मितिहरू पनि यसरी स्पष्ट रूपमा त्यहाँ राखेर हामीले गरेका पुनः मलखादका कुराहरू, ड्याङ बनाउने कुराहरू, बिरुवा सार्ने कुराहरू, जैविक झोलमलहरू प्रयोग गर्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ क्यालेन्डरमा बनाएर चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ आफ्नो बजारमुखी बाली पात्रो तयार पार्न सक्छौँ। र यसरी हामीले चाहिँ बजारमुखी बाली पात्रो हामीले तयार पार्दै गर्दाखेरि चाहिँ किसानहरूले डोजर चलाउनु पर्ने जुन बाध्य छ, किसानहरूले जुन बजारको भाउ पाइराख्नु भएको छैन, त्यो चाहिँ यो चाहिँ निकै नै कम हुन्छ र किसानहरूले चाहिँ आफूले श्रम गरे, आफूले लगानी गरे अनुरूपको चाहिँ रिटर्न पाउन सक्नुहुन्छ, उत्पादन लिन सक्नुहुन्छ, मुनाफा लिन सक्नुहुन्छ र सबै किसान पनि सफल हुन सक्नुहुन्छ। यस बालीपात्रो, बजारमुखी बालीपात्रो विशेष गरी बेमौसमी तरकारीको लागि बढी उपयोग हुने गर्दछ र यदि मौसमी रूपमा चाहिँ हामीले बालीहरू लगाउँछौँ भने त्यसको चाहिँ क्वान्टिटी, क्वालिटी र रेगुलारिटी भन्छौँ। यो तिनटै चिज चाहिँ हामीले पुऱ्याउन सक्यौँ भने हामी मौसमी रूपमा पनि हामी सफल हुन सक्छौँ।
हस् त, धन्यवाद। यदि केही कुराहरू सुझाव सल्लाहहरू छन् भने मलाई चाहिँ कमेन्टमा राखिदिनु होला। म चाहिँ हजुरको जिज्ञासाहरू मेट्ने प्रयास गर्दछु। धन्यवाद।